चाहिँ मेरो श्रीमतीजीको साथीको बाबा हुन्, उहाँकै घरमा हामी आएको आज। नमस्कार, बालकृष्ण पोखरेल ट्राभलर। आज म विराटनगरको बधुमाराबाट यात्रा सुरु गरेको छु। आमतोला हुँदै रन्जनीसम्म पुगिँदैछ र बाटोमा के के देखिन्छ, ट्राफिक नियम कस्तो छ, यहाँको सिस्टम के छ, विकास कस्तो भइरहेको रहेछ र त्यहाँ पुगिसकेपछि एकजना आफन्तसँग पनि भेटघाट गरिन्छ, पुरानो कुरा पनि गरिन्छ। अगाडि जाउँ र मसँग को को हुन्छ म यहाँ देखाउँछु। देखाउँदैछु हाम्रो उदय दाई, उहाँ मेरो मिसेस मेम हुनुहुन्छ उता छेउमा चस्मा लगाएर, यतातिर बहिनी, यतातिर दुईजना बहिनीहरू र उहाँ चाहिँ विशेष मान्छे, उहाँले भिनाजु भन्नुहुन्छ। 42 वर्षदेखिको चिनजान मेरो श्रीमती साथी साथी है, र 42 वर्षपछि पनि आज सँगै यात्रा गर्ने मौका पाएका छौँ। योभन्दा अगाडि हामीहरू कामहरू काम पनि गएका थियौँ, त्यसरी युट्युब बनाउँदैन थिएँ, बनाउनु पाएको कति रमाइलो हुन्थ्यो भनेर थकथकाइरहेको छौँ अहिले हामीहरू। र उहाँहरूले हामीलाई लिएर जाँदै हुनुहुन्छ रन्जनी भन्ने ठाउँमा पुगिन्छ। त्यहाँ पुगेर के के हुन्छ यहाँ देखाउनेछु, कृपया अन्तसम्म हेरिदिनु होला।
हेलो भिनाजु, हामी त आज रन्जनीको टुर भइरहेछ।
खै
काठमाडौँवासीलाई एकदम रन्जनीमा लगेर अब त्यहाँको कृषिहरू देखाउने हामी प्रयास गर्नेछौँ।
कोसिस गर्दैछौँ।
यो चोक सबै भिनाजु, यो चोकको यताको जग्गाहरू सबै हाम्रो है, मेरै गुटा हो काजीमान चोकको।
हजुर, ए हजुर, ए काजीमान चोकबाट,
हजुर, अहिले देखाइदिन्छु घर जाँदा। 5जना दाजुभाइको ती छ सबै।
ए खेतीपाती है त भने।
तपाईँहरूले ल्याउनु भएको यिनीहरूलाई, तपाईँहरूले लिएर आएको होइन यिनीहरूले,
ए हामीले चाहिँ ल्यायौँ उहाँहरूलाई।
तपाईँहरूले
जाउँ हजुर, जाउँ माथि। उहाँ चाहिँ मेरो श्रीमतीजीको साथीको बाबा, उहाँकै घरमा हामी आएको आज। पुरानो मोडलको घर गजबको रहेछ नि त। उदय दाईको ससुराली घर, हजुर आमाहरू दुईजना हुनुहुन्छ। सौहार्दपूर्णको घर।
आमा नल्याउनु, उही माथि नै जाने।
उहाँहरूलाई नभेटिए म जान्न भनेर भने क्या।
हो त, हो त नि, हो त नि।
हजुर
होइन, मैले अघि नै भने नि, तपाईँहरूले नि उहाँहरूले लिएर आउनु भएको होइन, उहाँहरूले चाहिँ तपाईँहरूलाई लिएर आउनु भएको।
त्यस्तो रह्यो कि
अघि नै भनेको मैले, किनभने तपाईँहरू नआउनु भएको भए नि उहाँहरू आउँथेन, आज आउँदै आउँथेन यिनीहरू।
उहाँहरू पनि आउनुहुन्थेन, आउनुहुन्थेन। हजुर हजुर। ए बुवा चाहिँ अहिले कति वर्ष हुनुभयो?
म 83।
83 वर्ष। ए हजुर, अहिलेसम्म आफै खेतीपाती गाई बस्तु पालन।
गाईबस्तु त म त्यही दुहुन चाहिँ म दोइदिन्छु हो कि, अरू कुरो चाहिँ म छिट्टै छुँदै छुँदिनँ, केही पनि गर्दिनँ, वस्तु पनि छुन्न।
हजुर हजुर,
खेतीमा पनि गएर म एउटा छिरिक्कै एउटा सानो काम पनि एउटा झार पनि उखेल्दिनँ, केही गर्दिनँ, तर मुखले चाहिँ हराउँछु,
उखेल्दिनँ। मान्छे काम लगाउन सक्नु पनि चाहिन्छ क्या एकजना मान्छे।
चाहिन्छ। अनि ऊ अहिले त्यो मेरो धान काट्ने मान्छे नि, यहाँ त माडामा काट्छ नि धान त।
हजुर, माडा भने चाहिँ के हो?
माडा भनेको के भने नि, अब एउटा किता छ, त्यो किताभरिको धान काट्छ उनीहरूले, अनि सबै काट्छ, अनि त्यो ल्याउँछ, दाउनी गर्छ, सबै कुरा गर्छ। अनि उसले एक मनको 8 किलोको दरले
लान्छ, त्यसलाई माडा भनिन्छ।
त्यसलाई माडा भनिन्छ।
म चाहिँ यो हाम्रो युट्युबमा लगेर राख्छु कि।
हजुर।
अब हामी पनि त ओह्रालो लाग्दै गइहाल्यौँ, हाम्रो हजुरबाबुको फोटो हामीसँग छैन, छ त हजुरको छ त छैन नि।
छैन, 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 छैन,
कमसेकम हामी मरेर गएपछि पनि नाति नातिनाले ए हजुरबाबु यस्ता रहेछन् है भरे हेर्नु न भन्ने हिसाब किताब हो कि।
होइन, फोटो त चाहिने, फोटो चाहिने बाबु, फोटो चाहिँ चाहिने रहेछ।
हजुर
के गर्नु अब, उतिखेर जमाना थिएन।
थिएन।
विराटनगरमा तपाईँको अहिले त थपथपी फोटो स्टुडियोहरू छन् हो कि, तर त्यो पनि अब फोटो स्टुडियो पनि चाहिएन।
हजुर हो
अब त यो मोबाइलमा चाहिँ यसो एउटा काम चल्ने भइहाल्यो।
चल्ने भइहाल्यो।
कहाँनिर भनेदेखि नि होइन होइन, यहाँ माथि त्यो देवकोटा चौकतिर आउने बाटो त्यो त्यही लाइनमा त्यहीँ थियो, घामछाया फोटो स्टुडियो भन्ने थियो।
महेन्द्र चोकतिर। हजुर
त्यसले फोटो खिच्थ्यो, तर सादा मात्रै हुन्थ्यो फेरि त्यो, रङ्गिन आउँदैन थियो, सादा खिच्थ्यो।
सादा, त्यतिखेर त सादा त हो नि।
अनि त्यहाँबाट रङ्गिन बनाउनु पऱ्यो भनेदेखि चाहिँ उहाँ हङकङ कति कता पठाउनु पर्छ, 3 महिना मात्रै आउँछ भन्थ्यो। यो सानो आमाको चाहिँ बिहेमा, अब यो ठुलो आमाको त 12 सालमा बिहे गरेको हाम्रो है, यसको चाहिँ 25 सालमा गरेको।
हजुर। ए हजुर। ए
त्यो बिहेमा चाहिँ अनि उसकै भाइले अमेरिकाबाट एउटा फोटो खिच्ने क्यामेरा ल्याएको रहेछ।
हजुर।
अमेरिका पढ्न जान्थे, पढ्दाखेरि चाहिँ नि उहाँबाट एउटा क्यामेरा ल्याएको रहेछ र त्यसको बिहेमा चाहिँ फोटो खिचेको थियो।
हो हो। ए हजुर।
त्यतिखेर त्यो कहाँ क्यामेरा पाउनु, कहाँ खिच्नु फोटो।
त्यही त त्यही त
अब अहिले त त्यहीँ त्यहीँ फोटै फोटो हुन्छ, जता जतै हुन्छ।
त्यही त हो नि। त्यो एउटा पछिसम्म रहिरहोस् भनेर यो गरेको।
हजुर हजुर,
पहाड चाहिँ कहाँ हो हजुरको?
पहाड धनकुटा।
धनकुटा।
हजुर, पहाड धनकुटा।
धनकुटा भन्ने बित्तिकै हामी त सूर्यबहादुर थापाको याद आउँछ।
हो त, उनीहरू एकदम नजिकै भनौँ न, एउटा डाँडाले यतापट्टि मुगा भन्छन्, यता मुगा पऱ्यो हो कि, अनि अलिक यताबाट यता चल्दै गएको अर्को डाँडो हात्तीखर्क भन्छन्, त्यो हात्तीखर्कको डाँडो चाहिँ हाम्रो पर्छ।
उतै उतै पऱ्यो। पऱ्यो हजुर। चाहिँ हजुरको पऱ्यो। ए कति सालमा झर्नु भएको यता?
म त 25 सालमा।
25 सालमा भने त्यतिखेर औलो थिएन?
थिएन, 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 औलो उन्मूलन भइसकेको थियो, औलो थिएन।
औलो उन्मूलन भइसकेको थियो। ए ए हजुर, त्यो राम्रो रहेछ। उता महिला टोलीको आफ्नै रमाइलो छ फेरि। होइन, विराटनगरमा सदरमुकाम कहिले सरेको थियो रङ्गेलीबाट?
मालपोत कार्यालय त्यहीँ आयो सबै।
रङ्गेलीबाट विराटनगरमा त कहिले 7 साल, 11 साल।
11 सालतिर। ए पहिले चाहिँ रङ्गेली सदरमुकाम थियो, पछि 11 सालतिर अनि विराटनगर गयो।
हजुर, विराटनगर गएँ।
के भएर चाहिँ बसेन चाहिँ? अलिक दुर्गम भएर हो कि कसो हो?
होइन, त्यो दुर्गम पनि भयो, फेरि यसो नि त त्यो बजार बढ्दै बढेन, अनि सबै कुरा सुविधा उतै भयो फेरि।
ए
अब
विराटनगर चाहिँ पहिलेदेखि नै राम्रो सिटी थियो, यहाँ चाहिँ नबसेपछि उता गएछ।
हजुर, अब अहिले चाहिँ रङ्गेली पनि पुरा हराभरा भइहाल्यो,
ए हजुर। अब त फुकिहाल्यो नि, बाटोघाटो बनेपछि त अब बिजुली पानी आएपछि त सकिहाल्यो नि।
हराभरा भइसक्यो, हराभरा भयो।
ए नगरपालिकाको ट्याक्स त्यति आइछ अहिले।
किन्नेलाई थोर लाग्छ, बेच्नेलाई धेरै। अहिले बेच्नेलाई 3 लाखभन्दा घटी चाहिँ 1 बिघा जग्गा बेचेको लाभ गर,
लाभ कर भन्छ नि, लाभ कर अब चाहिँ बेच्नेले तिर्नु।
अहो त्यो ए
3 लाखभन्दा माथि नै पर्छ। एक बिघा जग्गा बेच्नेलाई। अघि हामीलाई बेच्नेलाई चाहिँ एक पैसा लाग्दैन थियो है, बेच्नेलाई त 3 लाखभन्दा बढी पर्छ अहिले त, किन्नेलाई भन्दा धेरै पर्छ।
लाग्दैन थियो, अहिले बेच्नलाई पनि कर लगाइदियो। ए नगरपालिका भएपछि यो घाटा भयो।
नगरपालिका चाहिँ घाटा भयो नि।
यो तीन तले सरकार पाल्नु छ नि त उनीहरूलाई, विभिन्न नाटक गरेर विभिन्न तरिकाले कर असुल्ने।
अब हेर्नु न यहाँ, अब यो मेरो घर, अब यो कति चाहिँ हावा पनि पल्टाइदिन्छ, लडाइदिन्छ, यो केही छैन हो कि।
पुरानो भइसक्यो।
अब यसको कर तिर्नुपर्छ थुप्रो हामीले, हेर्नु।
ए अनि
अनि अब करै करले चाहिँ यहाँ खतम गरेको छ नि त, सबै जनता चुसेर खाइसके।
हो नि।
हेर्नुहोस्, अघि चाहिँ नि कस्तो थियो भनेदेखि पञ्चायतमा चाहिँ एक बिघा जग्गा, एक बिघा जग्गा चाहिँ नि हुने मात्रै, 1 बिघा मात्रै हुने मान्छेलाई 1 रुपियाँ मालपोत तिर्दा हुन्थ्यो, मालपोत छुट्थ्यो है।
हजुर। छुट थियो।
अनि त्यतिखेर के थियो भन्नुला भनेदेखि अवल दोयम सिमचार भन्ने 4 किसिममा छुट्याएको थियो।
हो छैन।
अहिले त्यो छुट्याएको छैन। अहिले त खोलाको बगार भए पनि, ढुङ्गा ढुङ्गा भए पनि, खोलो बगेर गएको छ भने पनि पैसा त त्यो अब अवलकै जतिकै लिन्छ पैसा, एउटै दर छ।
अनि ए खतम पार्यो त।
मालपोतको नि। कहाँ
तीन तले सरकार छ, तीन तले सरकार पाल्नलाई यिनीहरूलाई 10 थरीको नाटक
हामीले त्यो हाम्रो रगत चुसिसकेको छ, उनीहरूले चुसिसकेका छन्, तर त्यो हामीलाई थाहा छैन, थाहा पाउँदैनौँ क्या।
छैन। हजुर हो हो
मेरो घर यहीँ छ, मेरो घरको दैलो जता फर्केर त्यतै छ, बस्तु गाई बाई भैँसी जति पालेको छ आफ्ना यहीँ छन्, त्यसले के गरेको छ, कसैले केही नै गरेको छैन भन्ने धारणा छ मनमा चाहिँ।
छन्। हजुर
तर सबै भित्रभित्र तानेर खाइसक्यो, यहाँ खाइसके।
नेताहरूले खाइसके तानेर।
अब तपाईँको कृषि विकास ब्याङ्कले यहाँ मैले चाहिँ बोरिङ गर्नु पऱ्यो भने, पम्पिङ सेट लिनु पऱ्यो भनेदेखि चाहिँ 75% छुट दिन्थ्यो, 25% मात्रै हामीलाई ऋण लाग्थ्यो।
हजुर हो हो हजुर।
हेर्नु त्यो सरकारी व्यवहार थियो।
ए
अहिले त त्यो कहाँ के सुविधा किसानले त एउटा पटक्कै केही छँदै छैन, छँदै छैन।
के पाउँदै पाएन। अनि के कृषिमा लगानी गरेका छौँ, अनुदान दिएका छौँ खुब भन्छन् त, कसले खाछन् त्यो पैसा?
अनुदान दिएका होलान्, खाएका होलान्, त्यो नेताकै मान्छे जो छ नि आफ्नो, नेताको मान्छे जो आफ्नो छ नि, त्यो किसानमा पनि तलब गर्ने भनेर बसेको हो, त्यसले चाहिँ खाएको छ, त्यसले चाहिँ खाइरहेछ।
ओ त्यहाँ पुग्यो। हो हो हो, शुद्ध किसानले चाहिँ पाएको छैन,
अनि किसानलाई चाहिँ हामीले सुविधा दिएको छ, किसानलाई चाहिँ अनुदान दिएका छौँ हामीले चाहिँ उयो भन्छ उ के दिएको छैन हामीले केही पनि। हेर्नुहोस्, अब मल किन्नु पऱ्यो भने नि सरकारी मल माथिबाट आयो भन्छन्, तपाईँको चाहिँ अब त्यो ब्ल्याक गर्छन्, अलिअलि यता छ कि ब्ल्याकमा जान्छ नि।
केही पनि छैन। ए हजुर, ब्ल्याकै गर्छन् है ए ब्ल्याकमै जान्छन्।
अनि हामीले चाहिँ
अनि त्यो कृषि सामग्री संस्थानले त हामीले जनतालाई खुब बाँडेका छौँ भनेर टेलिभिजनमा फुकिरहेको हुन्छ त,
होइन, उनीहरूले भन्दा त भइगयो नि त, उनीहरूले भन्ने भयो, हामी जनता त सबै सुन्ने कोही छैन नि, बाँडेका छौँ भने त हामीलाई कहाँ दिएको छ भने हामीले जनता कोही उफ्रिन जान्दैन।
कसले सुन्ने
अनि उनीहरूले त मनपरी गर्न पाइहाल्छ नि, मनपरी छ नि, मनपरी बाबा ठाकुर केही छैन, यहाँभन्दा भ्रष्टाचार, यहाँभन्दा अत्याचार केही हुँदैन संसारमा, हेर्नु केही हुँदैन संसारमा, योभन्दा अतिचार भइसकेको छ यहाँ।
है? केही बाँकी छैन कि?
त्यही भएर चाहिँ नि अब यो जेन्जी सेन्जी के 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 आएका छन्, अब यिनीहरू केही गर्छन् कि भन्ने आशा हामीले लाग्छ हामीलाई।
हजुर, ए हो नि। भनेपछि जेन्जी आन्दोलन चाहिँ आवश्यक रहेछ।
होइन, त्यो जेन्जी आन्दोलनले त केही गर्दैन, तर यी पनि कहिल्यै ठोकिएर छन् कि यिनीहरूले नि बुद्धि चाहिँ नभएकै रहेछन्, बुद्धि चाहिँ नभएकै रहेछन् हो कि कलिला भयो केटाकेटी भयो नि त तिनीहरू।
हजुर, कसले ठेउकै हो नि बिचरा बच्चाहरू, हाम्रै छोरा नातिहरूले अब एकजुट भएर अगाडि आइदिए त हुन्थ्यो, उनीहरू आएनन् क्या, त्यो चाहिँ दुःख लाग्यो।
तिनीहरूले जे गर्न खोजेका थिए त्यो डिटो लिएर नछोडिकन गरेको भए त त्यो हुन्थ्यो है, तर छोडे क्या यिनीहरूले चाहिँ त्यो सबै छोडे।
हो हुन्थ्यो। हजुर,
ठुलो आन्दोलनमा नि रासोपाको पनि जान्छ,
माओवादी पनि गएका छन्।
माओवादीको पनि जान्छ, काङ्ग्रेसको पनि गएको छ त्यहाँ, एमालेको पनि गएको छ नि त्यहाँ।
हो नि, सबै गएका छन्,
तपाईँको सबै पार्टीको मान्छे नभए नि त्यत्रो आगो लागि हुन्थेन त्यहाँ।
हुन्थेन नि, हो नि, सबै सबै मिलेर आगो लाग्छन् त्यहाँ।
ती जुन जुन पार्टीका मान्छे थिए नि, होइन, ती जुन जुन पार्टीका मान्छे थिए नि, पार्टी बिगारका मान्छे कुनै पनि थिएन।
हजुर,
हेर्नुहोस्, त्यो आगो लाउने पार्टी त बेग्लै थिएन त, हो कि होइन?
हो, थिएन थिएन थिएन, हो, सबै पार्टीबाट गएका हुन्।
त्यो सबै पार्टीबाट गएका हुन् नि त्यहाँ त। त्यसरी गएको।
चुनाव भयो भनेपछि चुनाव नहोला त हजुर?
चुनाव त 100को 100 ढुक्कै हुन्छ होला जस्तो त मलाई पनि लाग्दैन।
लाग्दैन।
ढुक्कै त्यो 81 गते चुनाव चाहिँ पुरा हुन्छ होला जस्तो चाहिँ 100को 100 चाहिँ लाग्दैन।
हजुर,
90 95 90 80 90 चाहिँ हुनै पर्ने हो, हुन्छ होला भन्ने लाग्छ मलाई।
हुनुपर्छ, भइदिए हुन्थ्यो, देश यस्तो अस्थिर नभइदिए हुन्थ्यो।
भइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो, चुनाव चाहिँ भइदिए हुन्थ्यो, शान्ति हुन्थ्यो, मान्छे सबै अब जनताले चुनेका नेताहरू आउँथ्यो, सबै कुरामा शान्ति हुन्थ्यो, सबै कुरा हुन्थ्यो है।
हो नि, हो हो
हेर्नुहोस्, राणा शासन पनि मा जन्मिएको मान्छे हो म, 100 सालमा म जन्मेको, 100 सालदेखि 7 सालसम्म त मैले राणा शासन पनि बेहोरेँ नि त।
हो हो, बेहोर्नु भयो कि?
नजाने पनि थाहा नपाए पनि अलिअलि थाहा पाउँछु, अलिअलि थाहा पाउँछु।
हो नि, ए हो,
ओ बाटो खान जानुपर्छ अरे भन्थे, कोदालो लिएर जानुपर्ने राणाका पालामा नि, झारलाङ भन्थे, झारलाङ।
ए ए ल हस् हस्,
अब किन खानु भने चाहिँ
कम गरेको।
बहुदल पनि बेहोरियो, त्यहाँबाट चाहिँ गणतन्त्रमा आएर अहिले गणतन्त्र माओवादी सबै बेहोरेर यो उमेर भयो, सबै कुरा पनि
राणा शासनदेखि महेन्द्रको 17 साल बेहोरियो, पञ्चायतकाल बेहोरियो, बहुदल बेहोरियो, प्रजातन्त्र बेहोरियो है, गणतन्त्र अहिले आएर यो पनि देखियो।
त्यो पनि बेहोरियो, पञ्चायत बहुदल बेहोरियो, अनि यो पनि बेहोरियो। पहिला चाहिँ नि पञ्चायतकालसम्म चाहिँ तपाईँको राजा एउटा मात्रै थिए,
हजुर,
अहिले त सबै राजा।
सबै राजा भए।
यहाँ वार्डको अध्यक्ष पनि राजै हो, हामी त राजै मान्नुपर्छ,
अनि राजै मान्नु त परिहाल्यो नि, त्यो त पद दिएको छौँ हामीले।
परिहाल्यो यहाँको। अब त्यो वार्डको अध्यक्षदेखि राजा भएर त अब त्यहाँभन्दा ठुल्ठुला राजा 7वटा प्रदेशका 7वटा प्रधानमन्त्री, 7वटा उप प्रधानमन्त्री, 7वटा सभामुख।
अनि राजा त राजै भए, तर राजाभन्दा राजा जस्तो शासन गर्न थाले यिनीहरूले।
अनि
सुध्रिने मती देखियो त हजुर, देख्नु भएको छ?
होइन, सुध्रिने मती चाहिँ हामीले अहिलेसम्म देखाएको छैनौँ कि झिनो थोरै आश त अब यो आन्दोलनले गर्दाखेरि निक्लिन्छन् होला एउटा एउटा भन्ने आश मात्रै, आशा चाहिँ पलाएको छ, अलिअलि अलिअलि आशा पलाएको छ।
आशासम्म पलाइयो। होइन, यो त हामीले 46 सालमा पनि त आन्दोलन गरेकै हो, देखेकै हो। त्यो 17 सालमा 16 साल के के भन्छन्, 7 सालको आन्दोलन भयो, पटक पटक आन्दोलन भइरहेछ त, खोइ त कोही कसैले चेत्दो रहेछ, बिर्सिहाल्दो रहेछ।
अहिले त्यो त्यही हो, जो आए पनि नि
अलिबार हामी पनि सम्झिन्छौँ, भुइँचालो आएको बिर्सिसक्यौँ हामीले अस्ति, त्यत्रो दुःख, ओहो ल मरिन्छ क्या हो, बाँचे बाल बाल बाँचे भने मान्छेले हामीले भुइँचालो बिर्स्यौँ अब, अनि त्यो बिर्सिहाल्दो रहेछ।
बिर्स्यौँ बिर्स्यौँ बिर्स्यौँ, त्यस्तै हो, त्यस्तै हुँदो रहेछ।
सहरमा बसौँ मनले मान्दैन,
मान्दैन मान्दैन। म काठमाडौँ जाँदाखेरि त मलाई त्यो काठमाडौँमा त झन् साह्रो बस्नै मन लाग्दैन, बस्नै मन लाग्दैन।
बस्नै मलाई किन के भएको त्यस्तो, यही गाउँ ठिक छ कि?
के भएको के भएको त्यो।
आनन्द बजारको चाहिँ मोज मस्ती चाहिँ यहाँ पाइँदैन।
हजुर।
यहाँको मोज मस्ती र यहाँको आनन्द फेरि त्यहाँ पाइँदैन।
अघि पाइँदैन, पाइँदैन।
बजारमा पाइन्छ त? यहाँ स्वच्छ हावा छ, हेर्नुहोस्, खुल्ला छ एकदम। चाहिँ तरकारी बारीमा आफूले लगाएको छ होइन, अर्ग्यानिक चिज खाएको छ, आफूले ताजा चिज टिपेर चट्ट ल्याएर पकाएर खाएको छ।
खान पाइएछ, अर्ग्यानिक खाइएछ।
धान पनि चामल पनि आफूले बनाएर चाहिँ कुटेर ताजा चामल खाएको छ आफूले चाहिँ कुनै किनेर त्यो बोरामा ल्याएको चामल जस्तो होइन नि यो।
होइन होइन, हो नि।
अनि चाहिँ यो मेरो घरमा करेट कतिवटा करेट छन्, कुनै भित्रभित्र घरैमा माथि चेपामा बसेका हुन्छन्, बस्छ करेट त ओछ्यानमा पनि बस्छ।
करेत बसिरहेको हुन्छन्। ए गोमन चाहिँ हुँदैन, करेत चाहिँ हुन्छ।
गोमन चाहिँ हुँदैन बरु, करेट चाहिँ पहिले पहिले गोमन हुन्थ्यो, अहिले करेट र गोमन त उत्तिकै विषालु हो नि त।
हो नि, हो हो। ए अनि घरमा चढेर बसिरहेको हुन्छ, आनन्दले बसिरहेको हुन्छन्।
बस्छ नि त्यो चेपामा बस्छ कि।
ए
म धनकुटामा 3मा पढेको थिएँ,
3 क्लासमा। ए कति टाढा छ घरबाट चाहिँ धनकुटा स्कुल चाहिँ?
हिँड्दाखेरि तपाईँको 6 घन्टा 7 घन्टा लाग्छ।
ए भनेपछि त्यहीँ बसेरै पढ्नु पऱ्यो।
त्यहीँ बसेर पढेको, बजारमै बसेर पढेको, नेवारका घरमा बसेको थिएँ।
ए हो, अँ
एउटा बिचारीको घर थियो, त्यहीँ बस्थेँ। तिनीहरूले भात पकाएर खुवाउनु दिन्थिन् मलाई।
हजुर
तिनको नाति र म सँगै पढ्न जान्थ्यौँ।
हजुर
दिदी लिन आउनुभएछ, फुपूको छोरी, हटियामा त्यो हाट लाग्छ, बिहिबारे हाट, त्यहाँ गएँ।
अँ हजुर
त्यति भाइ तँलाई लिन आएको भने मलाई त्यो बिएसए भन्ने चाहिँ केही हुने थिएन।
थाहा भएन।
भएर गएँ, ए दिदी लिन आएछ, खुसी भएर घर गएँ। घरमा टक्क पुगेपछि मेरो दाजुको छोरो भतिजो, म जस्तै दमसरी थियो क्या, मभन्दा 2 वर्ष कान्छो थियो।
अँ ए
जाने बित्तिकै अब कान्छौ भन्थ्यो मलाई, तँ भन्थ्यो, त्यो नि अब कान्छौ तेरो त काका भए सानो जस्तै तँ भन्थ्यो, कान्छौ भन्थ्यो, काका नि भन्दैन थियो।
अँ ए साथी साथी जस्तै, काका भए पनि साथी साथी। अँ अँ
अब कान्छौ तेरो त बिहे पो गर्ने बाटो त यहाँ, अन्त बिहे गर्न पनि लिन गएको त भनिदिइहाल्यो मलाई।
ए
हेर्नुहोस्, आउँदा आउँदै बाटो बाहिर भित्र नपसिकन बाहिर भन्थ्यो, अब मलाई भित्र पस्नु लाज लाग्यो, अब म भित्र पस्नु नसक्ने।
बाटैमा। अँ
कसैको मेरो गार्जेनको बाउ दाजुको मुख आमा सानैमा म आमा खसेको त म चालै पाउँदिनँ हो कि, म 3 वर्ष हुँदा आमा खस्नु भएको अरे।
ए हजुर। ए
त्यसो भनेपछि मलाई भित्र गार्जेनहरूको त मुख हेर्न सकिनँ, अब लाज हुने हेर्नुहोस्। अनि बिहे नगर्ने कोही भएन त, अब गार्जेनले चिजाएपछि त्यतिखेर त केटी हेर्ने चलन पनि थिएन, केही पनि थिएन।
अनि बिहे चाहिँ गरियो? कुरै भएन थियो र?
अब बेहुलो भन्थ्यो बनाउँथे त्यतिखेर। बेहुलो बनाउँदाखेरि तपाईँको चाहिँ सबै कपाल जम्मै काट्नु पर्थ्यो, कपाल जम्मै काटो हो कि।
ए अँ अँ अँ
अनि व्रतबन्ध गरेको थिएन भने त्यतिखेरै त्यो व्रतबन्ध गर्थे।
अँ
अनि जनै लगाइदियो, अनि त्यहाँबाट बेहुलो बनायो, बेहुलो बनाएर कपाल काटेको छ। अब तपाईँको चाहिँ दौरा सुरुवाल कोट, अनि यहाँ एउटा सेतो कपडाको पछ्यौरो यता झुन्ड्याउने, यहाँ सेतो फेटा बाँध्ने, माउरी त कागजको माउर चाहिँ यहाँबाट यता त्यो सिर्फेजको बनाउने, त्यो लगाउने, अनि त्यहाँबाट डोलीमा हालेर
अँ झुन्ड्याउने। ए सिरपेच जस्तो बनाउने। ए बेहुलो पनि डोली चढेर जाने
भुजेलले बोक्थे, त्यो डोलीमा चढेर लान्थे।
जाने, अनि आउँदा चाहिँ बेहुली लिएर आउने, बेहुलो हिँडेर आउने,
आज आउँदा चाहिँ बेहुलो हिँड्नु पऱ्यो, बेहुलीलाई चाहिँ डोलीमा ल्याउँथे।
डोलीमा राख्नु पर्यो।
अनि त्यो अप्ठ्यारो बाटो छ भनेदेखि चाहिँ डोली एउटाले बोक्थ्यो भुजेलले, त्यो घरती भन्थे, त्यसले एउटाले त्यो डोली बोक्थ्यो, एउटाले चाहिँ बेहुलीलाई त्यही उसको पछ्यौराको चाहिँ नाम्लो लगाएर बोकेर ल्याउँछ बेहुलीलाई चाहिँ।
हो हो बोकेर ल्याउनु पर्थ्यो।
बेहुली भनेपछि बेहुलीको मुखमा हेर्न बेहुलो नसक्ने, बेहुलाको मुखमा बेहुली हेर्दै हेर्दै हेर्दिनँ हेर्नुहोस् है।
हजुर
अनि त्यस्तो चलन थियो धेरै वर्षपछिसम्म त्यस्तै हुन्थ्यो। श्रीमती र श्रीमानको बोलीचाली हुँदैन थियो, बोलाउनु श्रीमतीलाई बोलाउन चल्न सकिँदैन थियो। एउटा बाबा गार्जेनको अगाडि चाहिँ त्यसलाई बोलाउन सकिँदैन थियो, तँ यसो गर उसो गर भन्ने त्योसँग बोल्ने कुरै थिएन हेर्नुहोस्, त्यस्तो चलन थियो।
बाबाको अगाडि।
अब अहिले त नि यस्तै हो, त्यो आफै अब ठुला ठुला हुन्छन्, पढेलेखेका हुन्छन्, जानेका हुन्छन्।
अँ
त्यतिखेर त केटाकेटी भनौँ न, केटाकेटी अब त्यो पनि 12 वर्षकी मान्छे।
हो हजुर, 13 वर्ष, उहाँ 12 वर्ष हुनुहुन्थ्यो।
अनि त्यो यिनीहरू अलिक पारिपट्टिको गाउँ, एउटा खोलो तर पारिपट्टिको गाउँ कि यो म वारिपट्टिको गाउँको है।
हजुर हजुर
अनि त्यहाँबाट चाहिँ नि यसलाई त म यसै माइती गाउँमा बसेर पढेको, फेरि 2-3 वर्ष चाहिँ उहीँ बसेँ सानोमा
हजुर, त्यो देखिरहेको।
देखिरहेको
अँ
उसै माइती गाउँमा गएर बसेको।
पढेको।
मेरो दाजुको ससुराली त्यहाँ थियो, दाजुको ससुराली त्यहाँ बसेर पढेको।
ए हजुर
दाजुको ससुराली ततिर यिनीहरूको माइती गाउँ घर थियो, देखिरहेको थियो।
घर थियो। अँ
नेवारका घरमा म पढ्न बसेको थिएँ। अनि यसकै त्यो माइती गाउँका नेवारनीहरूसँग यो पनि त्यो बिहिबारे हाट भनेको त बुधबार धनकुटा आउने, बिहिबार त्यो बिहिबारे हाट भरेर घर जान 2 दिन लाग्थ्यो यिनीहरूलाई 2 दिन लाग्थ्यो हो कि।
अँ घर फर्किने। ए ए हजुर।
अनि त्यो नेवारका घरमा बसेको थिएँ, खोर्सानी लिएको थियो नेवारनीले। अनि मलाई त के थाहा, अब त्यो बिहे हेराएको ओरेको पनि थाहा छैन, केही पनि थाहा छैन हेर्नुहोस्।
अँ
अब यो यसलाई त मैले देखेको पनि हो, चिनेको पनि हो, उसले पनि। अनि पछि त बिहे भनेर त्यहाँ हेराएको रहेछ, उसलाई थाहा रहेछ।
त्यो हाटा आएकी न्याउरी गाउँका न्याउरीसँग चाहिँ हाटा आएकी त्यो धनकुटामा त्यो न्याउरका घरमा सधैँभरि तिनीहरूको बस्ने ठाउँ त्यहीँ रहेछ, म बसेको ठाउँमा आएर बसेँ।
ए हजुर,
त्यो एउटा कोठा रहेछ, दिएको रहेछ त्यो कोठामा, उसकै कोठामा त्यहाँ बसेँ। अनि यो त अब यसलाई त बिहे फलानालाई दिए भन्ने कुरा थाहा रहेछ, थाहा भइरहेछ।
थाहा भइसकेको रहेछ। ए केटो,
अनि यो चाहिँ त्यो हाटा आउने बित्तिकै मलाई देखेपछि चाहिँ कुनामा बसिहालेँ।
ए केटो यही हो भने थाहा पाएको उहाँले चाहिँ।
अब पुरै थाहा रहेछ उसलाई त, मलाई त के थाहा।
हजुर, हो आमा हो है हो, कसले दिदीलाई?
अनि हो त्यो एलजिएल होइन अर्की यसको दिदीलाई, यसको दिदीलाई।
मलाई त नि नमानेर कस्तो दिदी माग्न गएर मेरो त कहानी धेरै छ, त्यो सुने त आज बस्नै पर्छ, आज बस्नै पर्छ पर्छ छ अनि नि
ए हजुर, अँ आज भन्नै पर्छ सुन्नलाई, त्यति राम्रो कहानी छ। फिल्म उसलाई फिल्म बनाउनलाई पठाइदिनु पर्ने रहेछ, सुनेर चाहिँ फिल्म बनाउने रहेछ।
सुनेर चाहिँ अनि त्यस्तो भएर मलाई त नि म सबै अब खोज्छन् होला के होला त्यो केही उपाय नभएर म त
अनि अनि
ए ए भाग्ने भयो आँट्नु विचार गर्नुभएको थियो, बस बिहे गर्दिनँ भनेर।
एकदम मलाई साथीहरू लुकाउँछु भनेर उहाँ पार्वतीलाई उ गरे जस्तो त्यस्तो पनि थिएँ एक दुईवटा
अँ
यसको लु लु तेरो यो कुरा म गर्छु फेरि फर्की, कहिले दिदीको सकौँ, कहिले दिदीको सकौँ न।
साथी, धेरै कहानी छ मेरो त। अनि म त नि मेरो दाजुले काकाका छोराले नि पानी सधैँ यसरी एउटा हात लिएर यसरी गरिदिएको, लुगा बेर्दाखेरि मरे मान्छे समातेर गरेर निकालेको, जग्गा निकालेको कसरी
अँ अँ ए त्यसरी। ए
नमाग्ने रोकी रोही भिनाजुलाई
कहानी छ दिदी
है
दियो भनेर नमाने कि, नमाने कि तैँले भन्दै
म गर्दिनँ, दिदी छ भिनाजुलाई बिहा गर्दिनँ
ए हजुर,
नमाने कि।
भनेर गरेको।
दिदीबहिनी हो नि त।
मलाई त केही थाहा छैन हेर्नुहोस्।
छैन।
अनि त्यो सोसानी पढे पढे पनि त्यो मकैबाट त्यो मकैको फुल बाँड्थे क्या प्रसादी, सोसानीको प्रसादी न्याउर्कामा, धनकुटा बजारमा त्यो न्याउर्कामा त्यो मकैको फुल प्रसादी बाँड्थे।
अँ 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 हजुर,
त्यो सबैलाई बाँडे, उता खाना पनि आइन।
बाँड्थे। अँ
उसलाई त थाहा रहेछ यो केटो भने। यसलाई ठुली कान्छी भन्थे, ए ठुली कान्छी आइज न आइज भन्छ, ती न्याहार्नेहरू बोलाउँछन् क्या, यसो साथीहरू यसलाई बोलाउँछन्, आइज न यहाँ खाना भन्छ, पटक्कै आइन, मुखै देखाइन।
अँ अँ
त्यो किन देखाइन मलाई थाहा थिएन। अब भोलिपल्ट मेरो घरमा त पुग्ने बित्तिकै भतिजाले भनेपछि ए त्यस कारणले त्यो लुकेको रहेछ त भन्ने थाहा भयो मलाई।
अँ केटी लुकेको रहेछ। ए फलानी केटी भनेपछि, फलानी केटी भनेपछि बल्ल थाहा भयो ए लुकेको
बल्ल थाहा भयो तेरो बिहे गर्ने भयो काका कान्छौ भनौँ कि, अनि थाहा भयो त्यो लुकेको कारण त्यो पो रहेछ भन्ने भयो।
रहेछ। हजुर, कति सालको कुरा यो?
र त्यसरी चाहिँ 12 सालको हजुर।
12 सालको। अनि त
अहिले पो त नि जमान जमान हुन्छन् र यो मेरी बेहुली यो मेरो बेहुलो भन्ने भयो होइन।
अँ त्यतिखेर त
त्यतिखेर त बेहुली को बेहुलो को बेहुलो बेहुली को त्यो नातापाता पनि थाहा थिएन त्यतिखेर नि, थिएन, त्यस्तो थियो हजुरको।
यो के गरे होला यो होइन?
त्यसरी चाहिँ बिहे गरियो। अनि पछि यसबाट चाहिँ नि तपाईँको धेरै रोगी भइयो क्या पहाडमा।
हजुर,
मेरो अब पहाडमा यहाँ जग्गा, यहाँ घर यहाँ छ भने जग्गा चाहिँ टाढा टाढा हुन्थ्यो क्या, खेतहरू बारीहरू टाढा टाढा हुने, त्यो खेतहरू टाढा टाढा हुने, अब त्यस्तो थियो।
हुन्थे।
अन्त यो रोगी भएपछि कामै गर्न नसक्ने भएपछि
के रोग चाहिँ के लागेको रहेछ, लक्षण के थियो?
होइन खाना नै नहुने, केही नहुने, केही गर्ने नहुने।
ए ए
ससुरालाई मैले के भने भने अब हेर्नुहोस् यो तपाईँको छोरी यस्तै भई, म छुट्टिएर पछि 22 सालको कुरा यो चाहिँ 12 सालमा बिहे गरेको, 22 सालमा चाहिँ मैले 22 सालमा होइन 23 सालमा, 23 सालमा चाहिँ मैले ससुरालाई बोलाएर म अब यो बिहे गर्छु।
हजुर हजुर,
अब यो यस्तो रोगी भई यसले अब मेरो खेतीपाती टाढा छ, घरमा चाहिँ धाउनु पनि पर्छ, खेतीपातीमा धाउनुपर्छ, घरमा अनि वस्तुबाबु गर्नुपर्छ सबै कुरा।
अँ
यो चाहिँ अब के गर्नु त भन्दाखेरि अनि ससुराले के भन्नुभयो भनेदेखि हामी तपाईँलाई अन्त जान दिँदैनौँ भन्नुभयो ससुराले।
अँ ए
मेरो माइला ससुरा छोरा शेरबहादुर दाइ पनि आउनुभएको थियो, बुवा र शेरबहादुर दाइ आउनुभएको थियो। अनि दुईजनाले अब एक वर्ष चाहिँ पर्खिनुहोस्, अलिक राम्रो हुन्छ कि दबाई सबाई खाएर यसो त्यसो भनेपछि फेरि पर्खेँ मैले त्यो एक वर्ष। कहिले त्यो एक वर्षसम्म त्यो छोरो राम्रो भएन नि त।
भएन नि। अनि डाक्टर धामी वैद्य केही देखाइएन?
अनि चाहिँ दामी वैद्य कति गरेको, के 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 डाक्टर साक्टर सबै गरेको,
ए त्यतिखेर अब गाउँमा के उपचार के थियो र?
धामी वैद्य सबै गरेको। अनि यो ठिक्क 17 वर्षको त्यतिखेर चाहिँ यो म त्यतिखेर तपाईँको 24-25 वर्षको थिएँ
ए हजुर
है, 24-25 वर्षको थिएँ। अनि त्यहाँबाट लु अब हामी दिन्छौँ काइँलीलाई, तपाईँ बिहे गर्नुहुन्छ भनेदेखि अर्कोलाई फेरि मलाई त सौतामाथि भए पनि केटी दिने मान्छे थुप्रै आएका थिए घरमा नि, थुप्रै आएका थिए।
हजुर,
मलाई म पनि दिन्छु भन्ने आएका थिए, म पनि दिन्छु।
त्यतिखेर त दुईवटा श्रीमती त नर्मलै थियो नि, सबैले नर्मल थियो।
नर्मल त्यो केही थिएन।
अँ
अनि त्यहाँदेखि मलाई जम्मैले दिने भएको थियो छोरी।
अँ
अनि अन्त मैले बिहे गरेँ भने मेरो ससुराली ससुरो पनि बेग्लै, सासू पनि बेग्लै, यता दुईवटा ससुरा दुईवटा सासू हुन्छन्।
अँ
अनि त्यो ससुराले, त्यो सासूले आफ्नै छोरीलाई कुरा सिकाएर पठाउँछन् यहाँ।
हो नि।
यताका ससुराले तँ त्यसो गर, त्यसले त्यसो गर, तँ यसो गर भनेर त्यसलाई कुरा सिकाउँछन्।
तँ यसो गर भन्छन्।
अनि उनीहरूको झगडा पनि धेरै पर्छ। अनि मैले पनि सम्झाएर पार लाग्दैन। मैले एउटै के छोरी बिहे गर्ने भने त बिहे गरेर त एउटै गर्छ नि।
लाग्दैन। सासु ससुरा एउटै हुन्छ, मिलेर बस भन्छन् दुइटैले।
होइन, उनीहरूले चाहिँ दुईवटा चिज पनि झगडा गऱ्यो भने त बाबुआमाले नै सम्झाइहाल्छ नि।
उल्टै गाली गर्छन् नि, मिलेर बस भनिहाल्छन्।
मैले केही भन्नै पर्दैन नि भन्ने सोचेँ मैले क्या, मेरो त्यो दिमागमा आयो त मैले त्यो सोचेर अनि लु भएको त म साली नै बिहे गर्छु भनेर अनि मागेर साली नै त यसले चाहिँ नमानेको घमण्ड नै गरेको नि, पटक्कै नमानेको त्यो बिहे गर्दा नि हजुरको यसले बिहे गर्दाखेरि जग्गा पछि यसले बिहे गर्दा जग्गा पछि पानी समातेको होइन, यसले मसँग बिहे गरेको होइन।
हो हो हो, ठिक गर्नुभएछ। हजुर, अहिले आएर भनिहाल्नु भयो त।
त्यो काकाको छोरा दाजु माइला दाजु भन्ने थियो कि ती माइला दाजुले यसको हात समातेर मुटुकोमा चोकिने यसो
अँ, अहिले भन्नु त मलाई मरेको लास जस्तो बेरेर ल्याएर जग्गामा राखे भएर।
यसो गरेर गरेको सबै मेरो चाहिँ बेहुलीको काम चाहिँ मेरा माइला जेठानले गरेको।
हजुर,
माइला ससुरा छोरा माइला जेठान जेठान भन्थ्यो नि त्यतिखेर त, त्यस्तोले गरेको र त्यसरी बिहे गरियो।
हो हो। ए कहानी त बडा, यो त हामीले त 7 दिन सुनेर पनि नअगाइने पो रहेछ यो त।
अनि हजुर हजुर, त्यो भन्नै हुँदैन।
अँ,
साँच्चै भने मलाई कस्तो लाग्छ भनेदेखि मेरा छोराछोरीले पनि मेरी आमा मलाई जन्म दिने चाहिँ आमा कुन चाहिँ हो भन्ने थाहा छैन क्या जस्तो लाग्छ मलाई पनि।
होला।
अनि म होइन त्यस्तो लाग्छ क्या मलाई नि, किनभने त्यो मलाई चाहिँ आनन्द भयो नि त।
हो हो नि।
अब हेर्नु नि फेरि कस्तो छ यहाँ, आमा भनेर बोलाए त्यो अर्की चाहिँ मुमा चाहिँ बोल्दै बोल्दिनँ, मुमा भनेर बोल्यो भने आमा चाहिँ बोल्दै बोल्दिनँ।
अँ
आमा र मुमा भन्छन्, आमा दिदीलाई आमा भन्छन्, बहिनीलाई मुमा भन्छन्, सबैकै मुमा मुमा, सबैकै आमा आमा।
अँ अँ अँ, आमा
आमा भने पनि आमालाई मात्रै सम्बोधन भयो, आमा मात्रै बोल्थे बोल्थे।
सम्बोधन भयो।
त्यस्तो छ यहाँ चलन नि, राम्रो छ हजुर, राम्रो छ अहिलेसम्म भगवान्को कृपाले।
हो, राम्रो रहेछ, राम्रो छ।
यो झाडी आएको यो परियामा यो।
यहाँ बुबाले आफ्नो उमेर, पहाडको बसोबास कस्तो थियो, कसरी दुईवटा विवाह गरियो, त्यो सब वृत्तान्त कुरा बताउनु भयो। रमाइलो लाग्यो। आजको यो भ्रमण करिब करिब यहीँ सकिएको छ। र आज भ्रमणको र भिडियोको उद्देश्य चाहिँ के हो भने तराईको गाउँमा जो बस्नुभएको छ उहाँहरू कसरी बसिरहनु भएको छ त, र गाउँले जीवन कस्तो हुन्छ भन्ने देखाउने उद्देश्यले यो बनाइएको छ। र जति सहरमा बस्छौँ त्योभन्दा गाउँका मानिस सुखी खुसी छन् भन्ने कुराको प्रमाण आज यहाँ बुवालाई भेटेर भयो। र यहाँहरूले यसरी अन्तिम समय हेरिदिनु भएकोमा हार्दिक धन्यवाद, हार्दिक कृतज्ञता जारी गर्दै बिदा हुन्छु। जय नेपाल, नमस्कार।